भूमिगत रूपमा सक्रिय थिए। त्यति मात्रै होइन, त्योभन्दा पहिला पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि मेरो कार्यक्षेत्र यतै परेको थियो र म पटक पटक सिराहा जिल्लामा आएको थिएँ र यहाँको पार्टीसँग, यहाँको कम्युनिस्ट आन्दोलनसँग, यहाँको जनताको क्रान्तिकारी आन्दोलनसँग म परिचित हुने मौका पाएको थिएँ। युद्ध र अनि शान्ति प्रक्रियापछि 2070 मा म यसै जिल्लाबाट संसदमा निर्वाचित हुने, संविधान सभामा निर्वाचित हुने मलाई अवसर प्राप्त भयो। तपाईहरूकै सबैको सहयोगले म निर्वाचित भएँ र त्यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान पनि बन्यो र मलाई संविधान निर्माणमा एउटा सक्रिय भूमिका खेल्नको लागि सिराहा जिल्लाका जनताको प्रत्यक्ष भूमिका रह्यो। त्यसको लागि पनि म तपाईहरूलाई विशेष धन्यवाद र बधाई भन्न चाहन्छु। सायद नेपालको कम्युनिस्ट पार्टीका नेताहरूमध्ये म त्यस्तो नेता बन्ने अवसर प्राप्त भयो। पहिला म रोल्पा जिल्लाबाट निर्वाचित भएँ शान्ति सम्झौतापछि 2064 को संविधान सभाको निर्वाचनमा। रोल्पा जिल्ला जहाँ आदिवासी जनजातिको अझ सबभन्दा धेरै मगरहरूको बाहुल्य भएको इलाकाबाट म निर्वाचित भएँ। त्यसै वर्ष म काठमाडौँबाट नेवारहरूको बाहुल्य भएको, नेवार जनजातिको बाहुल्य भएको इलाकाबाट पनि निर्वाचित हुने अवसर मलाई प्राप्त भयो। 2070 हाम्रो लागि अलि चुनौतीपूर्ण थियो, जटिल थियो त्यति बेला, किनकि मैले शान्ति प्रक्रियालाई सफल पार्नको लागि सेना समायोजन गरेपछि, हतियार व्यवस्थापन गरेपछि मेरै पार्टीभित्र पनि विभिन्न विचारहरू आए र पार्टी विभाजन भयो र त्यस्तो जटिल र चुनौतीपूर्ण परिस्थितिमा मलाई तराई मधेसको यो सिराहा जिल्लामा आउने र तपाईहरूको प्रत्यक्ष मतद्वारा निर्वाचित भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा सक्रिय भूमिका खेल्ने अवसर प्राप्त भयो। त्यसकारण सिराहामा आउँदा, मधेसमा आउँदा मलाई कहीँ अन्त गए जस्तो लाग्दैन, एउटा छोरी आफ्नो माइत गए जस्तो म पनि यहाँ आउँदा माइती नै आए जस्तो लाग्छ। र मैले संविधान निर्माणको प्रक्रियामा पनि र पछि दोस्रो पटक म प्रधानमन्त्री हुँदा पनि मधेसका जनताको हक अधिकारको पक्षमा, संविधान संशोधनको पक्षमा पनि मैले लगातार प्रयत्न गरेँ र अहिले हामी नेपाल कम्युनिस्ट पार्टी एउटै भएपछि पनि मैले, प्रधानमन्त्री केपी शर्मा ओलीले र उपेन्द्र यादव समेतले हामीले हस्ताक्षर गरेर संविधानलाई आवश्यकता अनुसार, मधेसी जनताको आवश्यकता अनुसार संशोधन गरेर जाने भनेर हस्ताक्षर गरेका छौँ। त्यसकारण मधेसी जनताको पक्षमा हाम्रो एकीकृत पार्टीको अभियान पनि निरन्तर चलिरहेको छ। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। अहिले भर्खरै पनि जति बेला हामी नागरिकता सम्बन्धी विधेयक संसदमा प्रस्तुत भएर समितिमा छलफल चलिरहेको छ र नागरिकताको समस्या जसरी विगतमा थियो त्यसलाई सदाको निम्ति अन्त्य गर्ने हिसाबले नै हामी छलफल गरेका छौँ। म लामो व्याख्या नगरिकन तपाईहरूसँग के भन्न सक्छु भने अहिले जन्मसिद्ध नागरिकका छोराछोरीहरूको नागरिकताको समस्या जुन थियो त्यो सदाको लागि समाधान हुँदैछ र नागरिकताको समस्या मधेसको समस्याको रूपमा अब रहने छैन। त्यो विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। यो नयाँ पार्टी कम्युनिस्ट पार्टीले मधेसमा पूर्वाधार विकासको निम्ति भनेर विशेष प्याकेज अगाडि सारेको छ। बाटोघाटोको निम्ति, रेलवे लाइन बिछ्याउनको निम्ति अनि सिँचाइ र अन्य व्यवस्थापनको निम्ति यहाँ कुरा आइ नै सकेको छ। सुनकोशी कमला डाइभर्सनको कुरा या राष्ट्रपति चुरे संरक्षणको कुरा या प्रधानमन्त्री कृषि आधुनिकीकरणको कुरा या तराई मधेसको निम्ति विशेष प्याकेजको रूपमा झन्डै 2 अरब बराबरको बजेटको विशेष व्यवस्था भइसकेको छ र त्यो क्रमशः तपाईहरुको अगाडि आउँदैछ। म तपाईहरुलाई के पनि भन्न चाहन्छु भने मैले सिँचाइको समस्या समाधान गर्नको लागि ऊर्जा तथा सिँचाइ मन्त्रालयसँग र खानेपानी समस्याको समाधान गर्नको लागि खानेपानी मन्त्रालय दुईटैको सहकार्यमा तराई मधेसका यी 8वटै जिल्लामा सिँचाइको पनि खानेपानीको पनि दीर्घकालीन ढङ्गले समाधान गर्नको निम्ति कार्यक्रम निर्माणमा पहल लिएको र त्यो सुझाव दुईटै मन्त्रालयलाई लगातार दिएको कुरा पनि म तपाईहरुलाई स्पष्ट शब्दमा राख्न चाहन्छु। यसको साथै म यहाँको जनप्रतिनिधि हुँदाखेरिदेखिकै समस्याको रूपमा यो जमद लगडी गदियानी सडक, यही सडक पक्की गर्ने बारेमा पहल सुरु भएको हो। आउने बजेटमा दक्षिण उत्तरतिरबाट यो सुरु भएको छ। आउने बजेटमा विशेष व्यवस्था गरेर यो बाटो पक्की बनाउन मेरो तर्फबाट पुरै सहयोग रहने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसको साथै यो अहिले भर्खरै उद्घाटन भएको यो चाहिँ स्वास्थ्य चौकीमा तपाईहरुको माग रहेछ एमबीबीएस डाक्टरको व्यवस्था होस् भन्ने, र यो व्यवस्थाको लागि पनि मैले सिधै यहाँबाट गएपछि सरकारसँग मैले उद्घाटन गरेको यो स्वास्थ्य चौकी र म हिजोको जनप्रतिनिधिको नाताले यहाँको जनताको आवश्यकता मलाई थाहा छ, त्यसकारण त्यहाँ एमबीबीएस डाक्टर र अन्य आवश्यक व्यवस्थाको निम्ति पनि मेरो तर्फबाट तपाईहरु यस क्षेत्रको जनतालाई सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु। यो गाउँपालिकामा मुस्लिम जनसङ्ख्या बढी छ र त्यो मुस्लिम जनसमुदायको विशेष अधिकारको निम्ति पनि मेरो तर्फबाट निरन्तर तपाईहरुलाई सहयोग रहने म विश्वास व्यक्त गर्न चाहन्छु। यो क्षेत्र, किनकि मलाई यो कुरा राम्रोसँग थाहा छ, सिराहा जिल्ला नेपालकै आँप उत्पादनको दृष्टिकोणले सबभन्दा अगाडि रहेको जिल्ला हो। यहाँको आँप निकै स्वादिष्ट पनि छ, यहाँको आँपको माग विदेशमा पनि छ। त्यसकारण अघि यहाँ विश्वनाथजीले पनि थोरै राख्नुभयो, लीलाजीले पनि राख्नुभयो। म चाहिँ के भन्न चाहन्छु भने तुरन्त नै कृषि मन्त्रालयलाई यसको निरीक्षण गरेर आँपको लागि जोनको रूपमा सिराहालाई व्यवस्था गर्नको लागि मेरो सिधै सल्लाह सुझाव हुनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यस्तै धान खेतीको दृष्टिकोणले पनि सिराहा जिल्ला निकै नै उर्वर जिल्ला हो र प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत यसलाई धानको सुपर जोनको रूपमा परिभाषित गरेर त्यस अनुसारको लगानी गर्नको लागि पनि मेरो तर्फबाट तपाईहरुलाई सहयोग हुने विश्वास म व्यक्त गर्न चाहन्छु। र यस क्षेत्रका जनताका अन्य रोजगारीसँग स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि तपाईहरुलाई थाहा भएकै छ। अहिलेको संविधानले जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। असोज 3 गते भित्र मौलिक अधिकारमा संविधानले जे कुरा उल्लेख गरेको छ त्यसको कानुनी व्यवस्था गर्नुपर्ने संवैधानिक मान्यता पनि थियो हाम्रो। र अहिले सरकारले असोज 3 गते भित्र नै ती सबै कानुनहरू बनाएर मौलिक अधिकार अब कार्यान्वयनको प्रक्रियामा छ। अब कोही पनि नेपाली गरिबीको कारणले शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था छैन। यदि त्यस्तो स्थिति आयो भने सरकारले अनिवार्य रूपमा त्यस्ता विद्यार्थीहरूलाई पढाउनै पर्छ, सरकार आफैले लगानी गरेर। स्वास्थ्य उपचारको खर्च नभएर बिरामी मर्नुपर्ने स्थिति अहिलेको कानुन अनुसार छैन। यदि कसैले गरिबीको कारणले उपचार गर्न नपाउने भएमा सरकारले, राज्यले उसलाई उपचार गरिदिनै पर्छ। यदि गरेन भने सरकारमाथि अदालतले कारवाही गर्ने स्थिति पैदा हुन्छ। यो चिज पनि निकै महत्त्वपूर्ण चिज हो। रोजगारीको कुरा त्यही हो, अघि नै यहाँ कुरा आयो। अहिले रोजगारी दिन सकेन सरकारले भने बेरोजगार युवाहरूलाई 100 दिनको निम्ति भत्ता भनिएको छ।
रोजगारी सृष्टि गर्नेतिर अहिले हाम्रो पुरै ध्यान केन्द्रित छ र क्रमशः रोजगारीलाई पनि आम रूपमा स्थापित गर्ने प्रक्रिया अगाडि बढेको छ। आदरणीय जनसमुदाय, त्यसकारण हामी निरन्तर पूर्वाधार विकासमा, उत्पादन वृद्धिमा, रोजगारी सृष्टि गर्ने काममा र निर्यातलाई बढाउने, आयातलाई घटाउने र यो हाम्रो अहिले जसरी व्यापार घाटाको एउटा चाहिँ गम्भीर स्थिति छ, त्यसलाई सन्तुलन ल्याउने कुरामा हाम्रो पार्टीको र सरकारको ध्यान गम्भीर रूपले केन्द्रित रहेको छ। र तराई मधेसमा तपाईहरुलाई के नपरोस् भने कहीँ यो कम्युनिस्ट पार्टीले मधेसी जनताको हक अधिकार पहिचान या मधेसको विकास निर्माणमा ध्यान कम दिन्छ कि भन्ने कसैले भनेको छ भने त्यो सत्य होइन। म तपाईहरुको अगाडि छु। म पार्टीको अध्यक्षको हैसियतले मेरो प्रधानमन्त्रीजीसँग पनि लगातार कुरा भइरहेको छ र हामी एक मतले नै मधेसको विकास गरेर मात्रै मधेसी जनताको आवश्यकतालाई सम्बोधन गर्न सकिन्छ र त्यो कम्युनिस्ट पार्टीले मात्रै सक्छ भन्ने कुरामा हामी स्पष्ट छौँ र म त्यो कुरा तपाईहरुको अगाडि राख्न चाहन्छु। त्यसै गरिकन यहाँ अहिले हामी जस्तो समावेशी लोकतन्त्रको अभ्यास गरेका छौँ, महिला, दलित, जनजाति, मुस्लिम सबैतिरबाट, मधेसीहरू सबैतिरबाट पनि एउटा समानुपातिक र समावेशी प्रतिनिधित्वको एउटा प्रणालीलाई हामीले अगाडि बढाएका छौँ। र म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने यो पर्याप्त छैन, अझै हामीले संविधान संशोधन गर्दै परिमार्जन गर्दै मधेसी र सबै उपेक्षित वर्ग समुदायको हक अधिकारलाई सुनिश्चित गर्ने बाटो खुला छ। हामी निरन्तर तपाईहरुको साथमा रहने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। आजै मलाई मिर्चैयाको एउटा कार्यक्रममा जानु छ, फेरि प्रधानमन्त्रीजीसँग मात्रै बिहान मेरो कुराकानी भएको छ र बेलुका पनि अख्तियारको एउटा कार्यक्रममा हामी दुवैजना अध्यक्ष उपस्थित हुने भन्ने सल्लाह पनि भएको हुनाले मैले बढी लामो कुरा गर्न सम्भव भएन। धेरै कुरा मभन्दा पहिला बोल्ने साथीहरूले राख्नु भएको छ, उहाँहरूले राखेको कुरालाई पनि मैले नोट गरेको छु। सिराहा जिल्ला र यस क्षेत्रका जनताको हितको निम्ति मेरो प्रयास निरन्तर जारी रहनेछ। म तपाईहरुलाई फेरि एकचोटि तपाईहरुकोमा आउँदा माइती आए जस्तै मलाई फिल हुन्छ भन्ने भावना राख्दै तपाईहरु सबैलाई बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।